कुनै समय नेपाली कांग्रेसभित्र संस्थापन इतर कित्ताको नेतृत्व गरेर पार्टीमा आधा हिस्सा खोज्ने नेता शेखर कोइराला अहिले मझधारमा उभिएका छन्। उनी अहिले न संस्थापन पक्षतिर छन् न त इतर पक्षतिर नै। विशेष महाधिवेशनदेखि नै शेखर पार्टीभित्र दोधारे भूमिका निर्वाह गर्दै आएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित भएका सभापति गगन थापाको समूहलाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष निर्णयको विरुद्धमा सर्वोच्च पुग्यो। अनि शेखरले पनि विशेष महाधिवेशनबाट निर्वाचित भएको गगन थापा नेतृत्वको कार्य समितिलाई स्वीकारेनन्, जबकि पार्टीभित्र शेखर नै पहिलो व्यक्ति थिए जो 82 पुसभित्रै 15औं महाधिवेशन गर्नुपर्ने नभए विशेष महाधिवेशनमा जानुपर्ने बताएका थिए। तर तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 82 पुस मसान्तका लागि तोकेको 15औं महाधिवेशनको कार्यतालिका अनुसार नियमित महाधिवेशन हुन सकेन। त्यसपछि तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनमा जुटे, तर शेखरले साथ दिएनन्। खासमा गगन थापाले महाधिवेशनपछि आफू सभापति बन्ने दावी गरेका थिए भने शेखरले पनि 14औं महाधिवेशनमा पराजित भएदेखि नै आगामी महाधिवेशनमा आफू सभापति बन्ने दावी गरिसकेका थिए। सभापति पदका कारण 14औं महाधिवेशनमा एउटै कित्तामा रहेका गगन शेखर टुक्रिए र विशेष महाधिवेशनमा पनि शेखरले गगन खेमालाई साथ दिएनन् र निर्वाचित कार्य समितिलाई स्वीकारेनन्। उनी पनि देउवा पक्ष झैँ निर्वाचन आयोगको निर्णयको विरुद्धमा सर्वोच्चको दुवाईमा लागे। यद्यपि फागुन 21 को चुनावमा भने कांग्रेस सभापति गगन थापाको हातबाट टिकट लिएर चुनाव लडे, तर चुनावमा पराजित भए। चुनावपछि पार्टीभित्रको आधिकारिकताको विवाद फेरि चर्कियो। देउवा खेमाबाट तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बहालवाला कार्यवाहक सभापतिकै हैसियतमा पार्टीगत गतिविधि अघि बढाउन थाले। खड्का समूहले बोलाएको सांसदहरूको बधाई कार्यक्रममा शेखर पनि सरिक भए। त्यसपछि खड्का नेतृत्वले डाकेको 2 दिने केन्द्रीय समितिको बैठकमा पनि उनी र उनी पक्षीय नेताहरू सहभागी भए। तर शेखरले बैठकलाई औपचारिकता दिन नमानेपछि 2 दिने बैठक भेलामा परिणत भयो। उनले पार्टी आधिकारिकताको विवाद सर्वोच्चमा विचाराधीन रहेको बताउँदै औपचारिक बैठक घोषणा गर्न नहुने बताए। अब भने शेखर पूर्णबहादुर खड्काले बोलाउने समानान्तर बैठक र छलफलमा सहभागी नहुने निर्णयमा पुगेका छन्। देउवा पक्षले माघ 4 गते सर्वोच्चमा दायर गरेको मुद्दाको पेशी आइतबार तोकिएको थियो, तर आइतबार सर्वोच्च आफैले स्थगितको सूचीमा पेशी प्रकाशन गरेपछि सुनवाई सरेको छ। पार्टीको वैधानिकता सम्बन्धी विवादमा अदालतले आइतबार पेशीमा नचढाई सुनवाई स्थगित गरेपछि अब अदालतको प्रतीक्षा सकिएको भन्दै शेखरले अर्को तारिख कुरेर पार्टीलाई थप क्षति हुन नदिने बताएका छन्। उनले पार्टी एकताका लागि संवादको थालनी गर्नुपर्नेमा जोड दिएका छन्।
विशेष अधिवेशनको कुरा गर्दा मैले नै हो विशेष अधिवेशनमा जानुपर्छ भनेर भनेको, तर मैले एउटा शब्द त्यहाँ अझ जोडेको छु, केन्द्रीय समितिले निर्णय गरेर विशेष अधिवेशन गरौँ भनेर भनेको थिएँ। केन्द्रीय समितिले विशेष अधिवेशन गरेन भने हामी अप्ठ्यारो परिस्थितिमा पुग्छौँ भनेर मैले पटक पटक सबै साथीहरूलाई, वरिष्ठ साथीहरूलाई ती कुराहरू भनेकै हो। त्यो स्वीकार्य भएन। त्यो स्वीकार्य नभएपछि विशेष अधिवेशन भयो। गगनजी अहिले सभापति विशेष अधिवेशनबाट हुनुभएको छ, ठिकै छ, त्यसमा केही छैन। तर नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउनलाई, नेपाली कङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको लागि म अन्तसम्म प्रयास गर्नेछु। त्यो तपाईँहरू ढुक्क हुनुहोस्। म कुनै यो ग्रुपमा ऊ ग्रुपमा छैन, तपाईँहरूले स्पष्ट हुनु पर्यो यो कुरा।
यता देउवा पक्षका नेताहरू पनि मुद्दाको प्रतीक्षा गरेर बस्न नहुने बताउँछन्। पार्टी एकताका लागि संवाद गर्ने वा अर्को पार्टी बनाएर जाने दुईवटा विकल्प मात्रै रहेको भन्दै अहिलेको चुनौतीपूर्ण घडीमा पार्टी चोइट्याउनु राम्रो नहुने उनीहरूको भनाइ छ। यता गगन पक्षका नेताहरूले पनि विशेष महाधिवेशनको मुख्य कार्यादेश नै 15औं महाधिवेशन गराउनु भएकाले सबैले यो कार्य समितिलाई स्वीकारेर अघि बढ्नुपर्ने बताउँछन्। कांग्रेस संस्थापनले आगामी असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। देउवा समूहलाई मिलाउन संस्थापन पक्षले पनि संवाद थालेको छ। कुनै पनि समूहतिर नलागेका शेखर 15औं नियमित महाधिवेशनमा सभापतिमा उठ्ने तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।